यति बेलाको गेम नौबहिनी 8 फप्ली र नौबहिनी 6 बहानेको बिच कडा प्रतिस्पर्धा हुँदैछ।
6 अङ्क।
ब्याकग्राउन्डमा देखिसक्नुभयो वाल्लो साइडको सेतो टी सर्ट लगाएका, जर्सी लगाएका भाइहरू नौबहिनी 8 फप्लीको र उतापट्टिको जुन हरियो निलो लगाउनु भएको छ उहाँहरू चाहिँ नौबहिनी 6 बहानेको टिम रहेको पनि जानकारी गराउन चाहन्छु।
अत्यन्त उत्कृष्ट प्रहार छ विरुद्धमा कुनै
भर्खर मात्र सुरुवात हुँदैछ र कसले मार्छ बाजी अन्त्यसम्म हेर्न भने नभुल्नुहोला।
सर्भिस जानेछ। अङ्क पुनः नौबहिनी गाउँपालिका 8लाई।
आजको दिन हो 2082 साल माघ महिनाको 4 गते, 4 गतेको दिन जुन दिवाकालीन बसाइमा छौँ हामी यति बेला।
यो पुनः बाँकी रहेको छ। सर्भिस अब हेरौँ चान्स हुनेछ।
योभन्दा अघिल्लो बसाइमा मैले महिला भलिबलको टिम मैले जोडेको थिएँ र अहिले भने पुरुष भलिबल टिमलाई म जोड्न गइरहेको छु।
अवसर हुनेछ। जर्सी नम्बर 2 नौबहिनी गाउँपालिका 6 का लेफ्टी स्पाइकर र अर्को खातामा नम्बरको एउटा नम्बर पुर्याएको छ 5 भने नौबहिनी गाउँपालिका 8को खातामा 4।
म आलो पालो यताउति गर्दै कर्मीमा जोडिरहेको छु र मेरो नेटवर्कको समस्याका कारण मैले लाइभ देखाउन सकेको छैन र म रेकर्डेड भिडियो मार्फत तपाईँहरूमा आज केही केही टिमका, सबै टिमका पनि प्रस्तुत गर्न सकिरहेको अवस्था छैन र केही टिमका सिनहरू, गेमहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने नै छु।
सही
अन्त्यसम्म हेर्न भने नभुल्नुहोला।
सही उहाँले गर्न पुगे नौबहिनी गाउँपालिका 8का लेबरो र 8का 8ले इक्वल 5।
नौबहिनी 8 र नौबहिनी 6को बराबरी अङ्क रहेको छ यति बेला 5-5 भएको छ र अहिले यति बेला फेरि पुनः नौबहिनी 6ले 1 अङ्क प्राप्त गर्न सफल भएको छ।
प्रहार सम्भवतः जर्सी नम्बर 5 नौबहिनी गाउँपालिका 6का खेलाडी मित्र नेट देखिरहेको छ दुवै टिम निकै उत्कृष्ट छ।
त्यसै गरी नौबहिनी 6को 6 र नौबहिनी 8को 5 अङ्क गरी 1 अङ्कले अग्रता कायम गरेको छ।
यो खेल पनि निकै लोभलाग्दो हुनेवाला छ। आदरणीय दर्शक महानुभावहरू, एकैछिन यस खेललाई न्यायालयले रोमाञ्चक गर्दछ।
यति बेला सर्भिस बिग्रिएको छ, सर्भिस नेटले धक्का दियो। त्यसै गरी नौबहिनी 8को 1 अङ्क प्लस गरी बराबरीमा पुगेको छ यति बेला।
जर्सी नम्बर 3बाट सर्भिस पनि जारीमा, जसको फाइदा नौबहिनी गाउँपालिका 8ले प्रहार गरेका थिए, तर डिफेन्डर निकै राम्रो लभली
एकदमै कडा प्रतिस्पर्धा हुनेवाला छ यो गेम चाहिँ।
निकै नै राम्रो प्रहार थियो। प्रहारमा दम त थिएन, तर खाली ठाउँमा गएर बल ल्यान्ड हुन पुग्यो, जसको फाइदा नौबहिनी गाउँपालिका 8ले अङ्क। अब एक अङ्कले घोडा जान्दैछ नौबहिनी गाउँपालिका 8।
फेरि पनि नौबहिनी 8ले अर्को अङ्क प्राप्त गर्न सफल भएको छ।
निकै उत्कृष्ट नौबहिनी गाउँपालिका 8ले प्रदर्शन गरिरहेको छ।
नौबहिनी 8ले 8 अङ्क र नौबहिनी 6ले 6 अङ्क ले 2 अङ्कले अग्रता नौबहिनी 8ले प्राप्त गरेको छ।
अब बाँकी छ नौबहिनी गाउँपालिका रिसेप्सनमा समस्या छ नौबहिनी गाउँपालिका 6का लागि अवसर हुन सक्छ। नौबहिनी गाउँपालिका 8 के गर्नेछ हेरौँ। स्वतः निकै उत्कृष्ट थियो, तर शानदार डिफेन्स रहन पुग्यो नौबहिनी गाउँपालिका 6बाट। निकै शानदार डिफेन्स जर्सी नम्बर 4 नौबहिनी गाउँपालिका 8का सेटर पनि हुन्।
फेरि पनि नौबहिनी 8ले 1 अङ्क प्राप्त गर्न सफल भएको छ। नौबहिनी 8को 9 र नौबहिनी 6को 6 अङ्क प्राप्त भएको छ।
उनको खेल निकै लोभलाग्दो छ। पछिल्लो निकै राम्रो हेर्न सघाउने क्लब स्तरीय खेल भनौँ। राम्रो 1को 4को अङ्क पुगेको आफ्नो टिमले गर्छ।
फेरि पनि नौबहिनी 8ले अर्को अङ्क प्राप्त गर्न सफल रहेको छ। नौबहिनी 8को रहेको छ 10 अङ्क भने नौबहिनी 6को 6 अङ्कमै सीमित रहेको छ।
नौबहिनी गाउँपालिका 6, नौबहिनी गाउँपालिका 8ले नै 4 अङ्कले लिड गरिसकेको छ।
नौबहिनी 6लाई 4 अङ्कले पछाडि पार्दै 8 नम्बर अगाडि बढेको छ।
अब पहिलो सेटमा निकै शानदार सुरुवात गरेको छ नौबहिनी गाउँपालिका 8ले।
पक्कै पनि खेल कस्तो हुन्छ, कसले बाजी मार्छ, अन्त्यसम्म हेर्न भने नभुल्नुहोला।
जर्सी खातामा रहन पुग्यो जर्सी नम्बर 1 लिङ्गराज बर्तनगर नौबहिनी गाउँपालिका के छ? बल चाहिँ आगामा छ। शानदार डिफेन्स प्रदर्शन गरिरहेको छ नौबहिनी गाउँपालिका 8ले। त्यही अनुसारको प्रदर्शनमा 6 नौबहिनी गाउँपालिका 6 निकै शानदार डिफेन्स, लभली डिफेन्स।
एकदम मेहनतका साथ भाग उठाएका छन्। एकदमै राम्रो एकदम स्पर्धाका बिचमा यो खेल अन्त्य हुनेछ पक्कै पनि। यति बेला भने नौबहिनी 7ले अङ्क प्राप्त गर्न सफल भएको छ।
निकै शानदार डिफेन्स, दुवै टिमबाट उत्कृष्ट विकेट रहेको छ।
नौबहिनी 7 करेक्सन नौबहिनी 6ले नौबहिनी 6को 8 अङ्क र नौबहिनी 8को 11 अङ्क रहेको छ।
प्रदर्शन गरिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, लागेको छ यो खेल निकै उत्कृष्ट र रोमान्टिक भइरहेको छ।
सर्भिस रहेको छ नौबहिनी 6को।
जर्सी नम्बर 3 टिम कोच सम्भवतः खेलाडीहरूको नाम हामीले उपलब्ध गराए। समस्यामा छ, तालमेल बिग्रिएको छ यति बेला नौबहिनी गाउँपालिका 8का खेलाडी मित्रहरूबाट र लगातार सुपुगेको छ अङ्क नौबहिनी गाउँपालिका 6लाई।
फेरि पनि नौबहिनी 6ले अङ्क प्राप्त गर्न सफल रहेको छ। नौबहिनी 6को अङ्क रहेको छ 10 र नौबहिनी 8को 11 अङ्क। झन्डै झन्डै 1 अङ्कले अग्रता कायम नौबहिनी 8ले नै गरिरहेको छ यति बेलासम्म।
प्रहार निर्माण गर्ने कुनै समय 4 अङ्कले कमी गरिरहेको थियो नौबहिनी गाउँपालिका 8को यो कडा प्रहार गाउँपालिका 8 6को खातामा 10।
फेरि पनि नौबहिनी 8ले आफ्नो अङ्क 1 नम्बर प्लस गर्न सफल भएको छ।
10 अङ्कलाई पुर्याउन पुग्यो यति बेला नौबहिनी गाउँपालिका 8बाट र अङ्क पनि नौबहिनी गाउँपालिका 8लाई।
नौबहिनी 8को 13 र नौबहिनी 6को 10 अङ्क गरी 3 अङ्कले अग्रता कायम नौबहिनी 8ले गरिरहेको छ।
लगातारका लागि धन्यवाद।
पक्कै पनि अन्त्यसम्म खेल हो, हारजित कसको हुन्छ अझैसम्म पनि भन्न सकिँदैन र अन्त्यसम्म हेरिसकेपछि मात्र।
फाल्टो मिस्टेक बलमा छुट्छ नै नौबहिनी गाउँपालिका 8लाई किनकि पहिलो सेट गुमाइसकेको छ। नभए पहिलो
यति बेला सर्भिस नौबहिनी 8को रहेको छ। फेरि पनि नौबहिनी 8ले आफ्नो अङ्क प्राप्त गर्न सफल रहेको छ।
जर्सी नम्बर 3बाट प्रहार उत्कृष्ट बल पुग्यो।
नौबहिनी 8ले 15 अङ्क लिएर 4 नम्बरले अग्रता कायम गरिरहेको छ भने नौबहिनी 6को 11 अङ्कमा रहेको छ।
निकै नै उत्कृष्ट शानदार बल रहन पुग्यो नौबहिनी गाउँपालिका 8का खेलाडी मित्रहरूबाट र अङ्क पनि नौबहिनी गाउँपालिका 8लाई ल्याइसकेको छ। निकै नै शानदार डिफेन्स तर बल कटिसक्यो।
यति बेला नौबहिनी 6ले 1 अङ्क प्राप्त गर्न सफल रहेको छ।
भाग्यमा थिएन खेलाडी नौबहिनी गाउँपालिका 8का खेलाडी मित्रहरूबाट।
नौबहिनी 6को 12 र नौबहिनी 8को 15 अङ्क रहेको छ।
ह्यान्टिना बाहिर भएको छ बल रेफ्रीको सङ्केत र अङ्क जानेछ लुङलाई।
यति बेला नौबहिनी 8को 16 अङ्क र नौबहिनी 6को 13 अङ्क रहेको छ र सर्भिस नौबहिनी 6को रहेको छ।
अङ्क रहेको छ 13-16।
यति बेलाको बसाइमा हामी नौबहिनी गाउँपालिका वार्ड नम्बर 6को बहानेको गङ्गा माविबाट बोलिरहेका छौँ।
अग्रतालाई बढाउँदै थियो।
एकदमै दह्रो सर्ट प्रहार गरे नौबहिनी 8का खेलाडी भाइले।
रेफ्रीबाट विकल्पको इसारा र अङ्क जानेछ लगातार नौबहिनी 6लाई। लुङलाई अङ्क 14-16 छुट्याएको छ। अङ्कको रिलाई 3 सेसनमा बार बार मिस्टेक गरिरहेको छ। र बल हावामा छ, यो भने चान्स हुनेछ नौबहिनी गाउँपालिका 6लाई भन्ने थिए। भाग्यशाली बल कट्न पुगेको छ। नेट बाहिर सुनाउँदै बल कटेको छ। प्रहार कडा रेफ्रीको सङ्केत जानेछ अङ्क नौबहिनी 6लाई। अब भने
नौबहिनी 6 र नौबहिनी 8को बराबरीमा पुगेको छ यति बेला भने।
प्रशिक्षक शालिग्राम राहुल मगर
यति बेला हामी बराबरी अङ्क देख्न सक्छौँ, पक्कै पनि देखिरहनु भएको छ।
टाइम आउटको माग गरेका छन्। सहज अवस्थामा भइसकेको छ। प्रहार कडा तर राम्रो जर्सी नम्बर 7 निकै नै शानदार प्लेस, लेफ्ट ह्यान्डेड प्लेस थियो। स्कोर बोर्ड देखिएको छैन बहिनी।
सर्भिस रहेको छ नौबहिनी 6को। यति बेला नौबहिनी 6ले फेरि पनि 1 अङ्क प्राप्त गर्न सफल रहेको छ।
पुनः लगातार नौबहिनी 6लाई अङ्क 19-17।
नौबहिनी 6को 19 र नौबहिनी 8को 17 अङ्क। अहिले भने नौबहिनी 6ले अग्रता कायम गरेको छ।
नौबहिनी अग्रतामा निकै नै राम्रो अग्रता पाएको छ नौबहिनी 6ले।
खेल हो, कुन अगाडि कुन पछाडि भन्ने कुरो हुँदैन। अघि चाहिँ नौबहिनी 8ले अग्रता कायम गरेको थियो भने यति बेला नौबहिनी 6ले अग्रता लिएको छ।
भन्दै थिए निकै शानदार स्पाइक रहन पुगेको जर्सी नम्बर 7 नौबहिनी 8का खेलाडी मित्रबाट र अङ्क पनि नौबहिनी 8लाई 18-19 मात्र एक अङ्क।
पक्कै पनि खेलमा अन्त्यसम्म हेरिसकेपछि मात्र थाहा हुनेछ कसको विजय हुन्छ, कसले बाजी मार्छ भन्ने कुरो त्यति बेला मात्र थाहा हुनेछ। यति बेला भने नौबहिनी 8ले सर्भिस आउट गरेको छ र फाइदा रहेको छ नौबहिनी 6लाई।
के गर्न पुग्यो जर्सी नम्बर 3 का भाइ नौबहिनी 8का खेलाडी। के हुन्छ हेरौँ, छवि रोका
फेरि पनि नौबहिनी 6ले अङ्क प्राप्त गर्न सफल भएको छ।
हजाफी प्रहार गरिरहेका छन् पनि।
यति बेला नौबहिनी 6को 21 अङ्क र नौबहिनी 8को 18 अङ्क रहेको छ।
र पुनः नौबहिनी 6लाई अङ्क 21-18।
अहिलेको बसाइमा पनि नौबहिनी 6ले अग्रता कायमै राखेको छ।
यस पछाडिको खेल नौबहिनी 2 भर्सेस नौबहिनी 1 बिच हुने भएको हुँदा दुवै टिमका खेलाडी मित्रहरू तयार अवस्थामा बसिदिनु होला।
यति बेला भने नौबहिनी 8ले 1 अङ्क थप्न सफल भएको छ। नौबहिनी 8को 1 अङ्क थपिएसँगै 19 अङ्क भएको छ भने नौबहिनी 6ले 21 अङ्क प्राप्त गरेको छ।
निकै नै सङ्घर्ष थियो नौबहिनी 2का खेलाडी मित्रहरूबाट र बहिनी मित्रहरू यसैका अङ्क जानेछ नौबहिनी गाउँपालिका 8लाई 19-21।
2 अङ्कले अझै पनि अग्रता कायम गरिरहेको पक्कै पनि दृश्य देख्न सकिन्छ।
शानदार डिफेन्सको खेल देखिरहेको छु।
यति बेला भने नौबहिनी 6ले फेरि 1 अङ्क प्राप्त गरेको छ।
सुन्दर प्लेस, सुन्दर डिफेन्स देखिरहेको छु
यसै गरी 22 अङ्क लिइसकेको छ भने 8को 19 अङ्क रहेको छ।
नौबहिनी गाउँपालिका टिमका खेलाडी मित्र। निकै शानदार प्लेस थियो तर बुझेका छन् लुङका खेलाडी मित्रहरूले। लिङ्गराज रेफ्रीको लामो समयपछि प्रहार पनि र थपिने अङ्क 20-10।
यति बेला भने नौबहिनी 8ले सर्ट हानेको छ। सो सर्ट मार्फत 1 अङ्क थप्न सफल भएको छ, 20 अङ्क पुर्याइसकेको छ।
उत्कृष्ट लिबरो, उत्कृष्ट सुटर, उत्कृष्ट स्पाइक, सर्वोत्कृष्ट खेलाडीतर्फ हामी 21-22 मात्र एक अङ्क छ।
नौबहिनी 8ले लगातार अङ्क प्राप्त गरेको छ। यति बेला नौबहिनी 8ले 21 अङ्क पुर्याइसकेको छ भने नौबहिनी 6को 22 अङ्क मात्र 1 अङ्कको फरक रहेको छ।
रहेछ लिबरो, छैन भएको छ। र पनि चान्स हुनेछ नौबहिनी 6लाई।
करिब करिब भेट्ने चरणमा पुगिरहेको छ नौबहिनी 8। ल मार्यो
लिङ्गराज भट्टी उनी पनि रोकिएका छन्। प्रहारका तर डिफेन्स बुझेका छन्।
सर्ट।
भाइको नाम आएन मलाई।
यति बेला फेरि पनि नौबहिनी 8ले 1 अङ्क प्लस गर्दै बराबरीमा पुगेको छ। नौबहिनी 8 बराबरीमा पुगिसकेको छ।
लुङका खेलाडी मित्र र स्कोर टाइम हेर्दैछ यति बेला स्कोर भइरहेको छ विद्यार्थीको।
यति बेला दुवै टोली बराबरी अङ्क लिएर मैदानमा उत्रिरहेका छन्। पक्कै पनि बाजी कसले मार्छ? एक एक अङ्क ल्याउन सफल नौबहिनी 6ले।
जर्सी नम्बर 9
सर्भिस बिग्रिएको कारण एक अङ्क प्लस गर्न सजिलो भएको छ नौबहिनी 6लाई।
खालको प्रेसरको छैन, त्यो खालको मिस्टेक छुट छैन नौबहिनी 8लाई। अब रिसिभ गर्नेछ नौबहिनी 8।
सर्भिस रहेको छ नौबहिनी 6को। अब के भने ल
जर्सी निकै नै
नौबहिनी 8ले एक धमाका मारेको छ। त्यसै गरी बराबरी 23मा बराबरी भएको छ।
पेशेको युवा खेलाडी हुन्। हामी जब नेपाली सेनामा भर्ती भए त्यसपछि हामी सायद पहिलो खेल खेल्दै खेलाडी
फेरि पनि नौबहिनी 8ले एक अङ्कले अग्रता कायम गर्न सफल भएको छ।
खेलाडी पाएको नौबहिनी गाउँपालिका 8 पछि
यति बेला नौबहिनी 8को एक अङ्कले अग्रता कायम गरेको छ। के भने 23 र 24 भएको छ।
अन्तिम समयमा अग्रता पाएको थियो नौबहिनी गाउँपालिका 6ले, तर त्यो अग्रताले गुमाएको छ।
8को 24 र 6को 23 अङ्क भएको छ। अघि पछि हुने क्रम जारी नै रहेको छ। यति बेला भने नौबहिनी 8ले टपिसकेको छ।
रिसेप्सनमा समस्या, अब चान्स हुने सम्भावना
अबको बसाइ कसले टप्छ हेर्न बाँकी नै छ।
अब यो बल उनी पार गर्नुपर्नेछ।
यति बेला नौबहिनी 6ले एक सर्ट मारिसकेको छ।
जर्सी नम्बर 6 का नौबहिनी गाउँपालिका 6का
त्यसै गरी बराबरीमा पुगेको छ। नौबहिनी 6 र नौबहिनी 8 बराबरी 24मा पुगिसकेका छन्।
निकै शानदार पायदान पुग्यो। टिमले सङ्कटमा आएको बेलामा उपचार गरेका छन्, उठाएको महसुस गरेको थियो त्यो बेलासँगै नौबहिनी गाउँपालिका 6 का टिमहरूले।
एकदमै घमासान युद्ध चलिरहेको छ। एकदमै प्रतिस्पर्धात्मक रूपमा गेम अगाडि बढिरहेको छ। सर्भिस रहेको छ नौबहिनी 6को। फेरि पनि एक अङ्क अग्रता लिइसक्यो नौबहिनी 8ले।
जर्सी नम्बर 5 टेम्पो मेगर निकै नै राम्रो स्पाइक लान पुगेको छ।
करिब करिब अन्तिम चरणमा छौँ हामी यति बेला। यो खेलको पहिलो चरण, पहिलो सेटको खेलको अन्तिम चरणमा छौँ। अब कसले मार्छ बाजी पहिलो चरणको सेट हेर्न बाँकी नै छ। गेम एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। पक्कै पनि देख्न सक्नुहुनेछ सबैजनाले। ल, नौबहिनी 8ले बाजी मारिसकेको छ पहिलो सेट। पहिलो सेटको गेममा चाहिँ नौबहिनी 8ले विजय प्राप्त गरिसकेको छ।
निकै नै टिमलाई खाँचो परेको समयमा फ्रन्टफुटमा आएर आफ्नो कला।
अर्को सेटको खेल चाहिँ कसले मार्छ हेर्न बाँकी नै छ।